राष्ट्रिय स्वतन्त्र पार्टीमा मतदान गर्ने नेपाली नागरिकलाई सीआईएको एजेन्ट भनेपछि चित्रबहादुर केसी माथि गालीको वर्षा। चित्रबहादुर केसी माथि मानहानिको मुद्दा दर्ता गर्न चौतर्फी दबाव। आखिर किन चित्रबहादुर केसीले नेपाली जनतालाई सीआईएको एजेन्ट भने? दर्शकबिन, हिजो एक सार्वजनिक कार्यक्रममा पुराना कम्युनिस्ट नेता चित्रबहादुर केसीले सार्वजनिक मञ्चबाटै राष्ट्रिय स्वतन्त्र पार्टी र उसका समर्थक तथा राष्ट्रिय स्वतन्त्र पार्टीमा मतदान गर्ने जनतालाई सीआईएको एजेन्ट भनेपछि विवादमा तानिएका छन्। एक वयोवृद्ध र बुजुर्ग नेताले आफ्नै देशका नागरिकलाई यस्तो अभिव्यक्ति दिएपछि विशेष गरी उनले विदेशमा बस्ने नेपाली नागरिकहरूलाई सीआईए अर्थात् अमेरिकाको एजेन्ट भन्ने आरोप लगाएका छन्, जुन आरोपका कारण उनी विरुद्ध मानहानिको मुद्दा दर्ता गर्न सामाजिक सञ्जालबाटै दबाव सिर्जना गरिएको छ। सार्वभौम देशका नागरिकलाई आफ्नै देशका बुजुर्ग र पटक पटक मन्त्री भइसकेका नेताले यस्तो तिरस्कारयुक्त अभिव्यक्ति दिएपछि यसबारेमा राजनीति वृत्तबाटै व्यापक आलोचना भएको छ। आखिर उनले के भनेका थिए, एकैछिन सुन्नुहोस् उनको यो अभिव्यक्ति, त्यसपछि थप चर्चा गर्नेछु।
एनजिओ आइएनजिओबाट बनेको सरकारलाई बधाई। जनताले भोट दिए त, सिक्किमी जनताले पनि भोट दिए त ल्याइनु दोहोऱ्याउँदैन। जहाँ जहाँ तपाईँ चाहिँ नि जागिर खाने मान्छे छन्, पढ्नु गएका विद्यार्थी छन्, ती सबलाई सिआइएले कब्जा गरेको छ र उनीहरूलाई तपाईँ चाहिँ घरका आफ्ना आमा बाउ अभिभावकलाई घन्टीमा है भोट घन्टीमा, होइन भने म घर आउन्न। हेर्नुहोस् त, यस्तो देश हुँदाखेरि पनि हामी चिन्तित हुने किन हो?
यसरी सार्वभौम देशका नागरिकलाई विदेशी एजेन्ट भन्ने अभिव्यक्ति दिएपछि यस अभिव्यक्ति विरुद्ध मानहानिको मुद्दा दर्ता गर्न सामाजिक सञ्जालबाटै दबाव सिर्जना गरिएको छ। हुन त नेताहरूले सार्वजनिक मञ्चबाट भाषण गर्दा यस्ता अभिव्यक्तिहरू यसअघि पनि दिएका थिए, तर पनि भर्खरै जनताहरूले परिवर्तनको पक्षमा गरेको मतदानलाई तिरस्कार गर्दै विदेशीको एजेन्ट भन्ने अभिव्यक्ति दिएपछि कानुनी उपचार खोज्ने बारे बहस सिर्जना भएको छ। विशेष गरी कम्युनिस्ट धारका नेताहरूले आफू सत्ताबाट बाहिरिनु पर्दा यस्ता अभिव्यक्तिहरू दिने गरिरहेका छन्। हुन त नेपाली काङ्ग्रेसले पनि लज्जास्पद हार बेहोरेको छ, तर पनि उसले आजसम्म यसरी आफ्नै देशका नागरिकलाई विदेशी एजेन्ट भन्न सकेको छैन। तर कम्युनिस्ट धारका नेताहरूले पटक पटक आफ्नै देशका नागरिकलाई विदेशी एजेन्ट भनिरहेका छन् भने सरकार ढल्दा विदेशीले ढालिदिएको भन्दै अरूलाई दोष दिने गरेका छन्।